Yo, what's up guys, good morning everyone, welcome back to my fresh vlog. अनि म चाहिँ भर्खर वाकबाट रनिङबाट आएको, यहीँ बाहिरै छु म। अनि औडा गर्नु भएर एकछिन बाहिर नै बसिरहेको। आज अलि ढिलो गयो, 4:50तिर निस्केको थिएँ, अहिले 5:40 भइसक्यो। अनि अलि यति बेला उठेर पनि मिल्दो रहेछ टाइम त यार कलेज जानलाई। अनि 4:50मा उठ्ने अनि 5:30तिर 40तिर भ्याउँछ ठ्याक्कै। अनि हल्का हिँड्दै आउने, 5 मिनट जति पसिना पनि सुकिन्छ, अलि तातो तातो नै हुन्छ। अनि त्यहाँबाट ठ्याक्क ड्रेस लगाएर निस्किहाल्ने, त्यो नै मिल्छ। अनि हेर्न मौसम यो त पानी पर्ला झैँ भएको थियो है, होइन यता नि अहिले चाहिँ घाम उदाउने बेला अहिले टलक्कै टाउको पोल्ने गरी, निधार पोल्ने गरी हेर्नु पसिना खल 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 यहाँ पछाडि ढाडबाट पनि बगिरह। अनि ल अब ड्रेस लगाएर गइहाल्नु पर्ने हुन्छ, फेरि ढिलो हुन्छ, अटो पक्रेर जानुपर्छ। त्यही भएर समयमै जाने, जो हल्का छिटो गऱ्यो भने चाहिँ टाइम चाहिँ पुग्छ है। 4 बजे नै उठ्नुपर्ने चाहिँ रहेनछ है, 4:30 बजीतिर उठे पनि भ्याइन्छ मजाले। ल अब ड्रेस चेन्ज गरौँ है त।
A few moments later.
म चाहिँ अहिले सिधै रुममा के अरे क्लासरुममा आइसकेँ। त्यहाँ कपडा फेर्दा फेर्दै आउँदा आउँदै ढिलो भएर म त रिक्सा पकाएर आइदिएको। अनि केटाहरू फेरि
झन्डै मारेको थियो
हिजो
हाम्रो डिआई
बिचरा उसलाई हिजो पड्काइदियो भन्छ।
यो
उसलाई, सरी, उसलाई किन के भएको थियो खास?
खास के भयो भने हामी
होइन, ऊ पीडित बोल्छ, पीडित नै बोल्छ। के भएको थियो? के भएको थियो
भन्नु के भएको? डिआईले हामीलाई सोध्यो होइन, खाना गएको थियो हामी। डिआईले सोध्यो हामीलाई, के सोध्यो भने तिमीहरू कुन घन्टी भनेर सोध्यो। अनि यसले के भन्यो भने सर थाहा छैन, घन्टी पनि थाहा छैन हामीलाई। यो दिदी यो मान्छे एकदम हरामीमा के जे अलिक चुप अलिक बढी बोल्छ यो। यसले के भन्यो भने सर हामीमा घन्टी थाहा छैन सर भन्यो होइन। एकछिनपछि फेरि अनि हामीलाई पनि सोध्यो कि यसले अर्कै घन्टी हाम्रो भन्यो होइन, डिआई रिसायो। अनि त्यो एकछिनपछि यसले आफूले भन्यो सर नेपाली घन्टी भन्यो, डिआईको रिस उठ्यो।
केटाहरू पढ्ने बेला खाजा खान गइदियो रहेछ नेपाली पिरियडमा, त्यही भएर खायो, खाजा खाने सट्टा अर्को नि खाइदियो। मेरो साथमा हुनुहुन्छ मेरो वान एन्ड ओन्ली मेरो फेभरेट साथी राधे राधे कृष्ण राधे। तिम्रो फुल नेम के अरे? राधे श्याम हो। म चाहिँ मायाले राधे राधे भन्छ, यसरी पन्छी बोले क्या भन्ने अब सम्झेर बोलाइदिन्छु। ए हिजो किन आएको तिमी? ए जस्तै हिजो मन थिएन रे, त्यही भएर ऊ मनमा हिँड्दो रहेछ। अनि हाम्रो म्याम नै आउनु भइसक्यो, अब क्लास सुरु भइहाल्छ। एकचोटि राधे राधे भन्थ्यो नि त। तिम्रो दारी क्या बवाल हो कि यार, तिम्रो दारी क्या बवाल हो कि? मेरो त हेर न जुङ्गा मात्रै अलिअलि पिर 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 पिर। म्यामको त्यस्तो भएर रेखा चाहिँ त तिम्रो खै मिल्ने खा जे होस् मिल्ला खा। म्यामले एउटा हिसाब दिनुभएको थियो अनि गर्दै गऱ्यो, अनि एन्सर आएको थिएन, 2.5 आउने रहेछ। मैले 1 लिएर कहाँ मिस्टेक भएर रहेछ भने यहीँ माथितिर मिस्टेक भइरहेको रहेछ यतातिर। दोस्त होइन, दोस्तले सिकाइदियो यार, यहीँ रहेछ बुकमा, खै यहीँ रहेछ, यहीँ यतातिर। कहाँ हो? कहाँ हो? मेरो त 2.4 आयो नि त, किन 2.5? मेरो अघि त्यो हिसाब बिग्नेको कारण यो फर्मुला गलत रहेछ कि, यो तल्लोमाथि हुनु पर्दो रहेछ। हेर्नु न, यो तल्लोमाथि गरेर सर गरेर 0.4 आयो, अघि 2.5 आएको थियो, ए 0.4 ठ्याक्कै फर्मुला त्यही सर मिल्यो। ठिक दिउँ न, आफूले इन्ट्री दियो आफूले ठिक दिउँ। यसले हाम्रो एटेन्डेन्स यति लामो हुन्छ कि 5 मिनट जति जान्छ भने कति 200 कति 46सम्म कतिसम्म जान्छ भने। यो दोस्त नि, यो यताको दोस्त, यो दोस्तको रिजल्ट गइसक्यो, के अरे रिजल्ट के अरे हाजिर गइसक्यो कि 50 थियो, 116मा पुगिसक्यो क्या, 50 थियो, डराइसक्यो। मलाई दोस्तको कपाल चाहिँ क्या बवाल लाग्छ। दोस्त यता फर्क्यो त दोस्त, हेर्नु न क्या बवाल छ क्या कपाल यार। हाम्रो त्यो मुलेट हानेको त्यो यतापट्टि हल्का छोटो, यतापट्टि या लामो लामो छ भने मेरो त्यस्तै भयो थियो यार। मेरो त हेर्नु यति छोटो छ न भने दोस्तको कपाल यार कसम मेरो नि यस्तै भयो त। हुन त मैले घरबाट कल आएर त्यो कपाल काट कपाल काट कपाल काट भनेर मेरो मलाई प्रेसर आउँथ्यो। दोस्त तिमीलाई आउँदैन?
म फेरि घरमा कलमा बोल्छु नि त, भिडियो कलमा, अनि कपाल के काट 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 फेरि घरबाट त्यहाँ प्रेसर आइहाल्छ, माथिबाट दबाब आइहाल्छ। त्यही भएर यति बेला त अस्ति अलि छोटो पार्नुपर्छ भन्नुभएको थियो दोस्तले। कति सय होला कि सय होइन, म बाबा देख्नु भयो कि नै यति लामो कपाल त कसम भने क्या बाक्लो छ होइन, या लामो यार। म भए यस्तो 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 पारेर हिँडिदिन्थ्यो भने कसम फ्लेक्स हानिदिन्थ्यो क्या म भए दोस्त। अनि तिम्रो जस्तो दारी भए म यस्तरी हिँड्थेँ।
हाम्रो कलेज सबभन्दा राम्रो ह्यान्डसेक हानेको
अब अनि यो हुन्छ नि यो जुङ्गा, यो जुङ्गा धेरै राम्रो होइन, उसको क्या बवाल आयो यार जुङ्गा र दारी।
हाम्रो कलेज सबभन्दा
क्लासमा झ्याउ लगाएर बाहिर आएको, यहाँ दादा दोस्त नि बसिरहेको रहेछ। किन बसेको भन्दा यस्तो घाम लागिरहेको रहेछ हेर्नु पुरै। आजको बादल पनि यस्तै सफा छ, मतलब छिरबिर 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 लाग्यो। केटाहरूले त्यो बेहुलीले चोरलाई चाहिँ केटाहरूले चाहिँ अब हाम्रो यो थर्ड पिरियड अकाउन्टको पिरियड हो। मलाई सबैभन्दा बेकार लाग्ने 10 क्लासमा म्याथ पिरियड लागे चाहिँ मलाई यो अकाउन्ट पिरियड लाग्छ। अब न त मैले केही बुझेछु, न त मेरो ध्यान जान्छ। ध्यान बस्नु खोज्दा मेरो ध्यानै जान्न, के गर्ने। अरूको चाहिँ जान्छ, सबैको चाहिँ गएको छ चाहिँ भन्दिनँ। जे होस् धेरैले सिकिरहेको, कोही कोहीले चाहिँ जानै छैन है। अब म पनि त्यही छ भने यार कसरी अकाउन्टले त छ्या मलाई त रुवाउने भयो नि। राम्रो राम्रो हाम्रो अकाउन्ट टिचर आउनु भएर नि त्यहाँ बोर्डमा लेख्नु सक्नु भइसक्यो हाम्रो हिसाब। मैले 2 महिनामा यति धेरै कापी युज गरिसकेँ होइन, लेखी लेखी अकाउन्टको, त्यही पनि सकेको छैन भने यार के गर्ने हो लौ न। मैले अकाउन्ट पिरियडमा अरू केही नगरे पनि यति बक्स चाहिँ बनाउँछु है त्यो। अनि दोस्तले बनाउँदैछ यता, दोस्तले नि खै देखाउ त, दोस्तले नि ऊ बनाइसक्यो। अनि ऊ त्यो बोर्डको थियो गर्नुपर्ने। हाम्रो चाहिँ बल्ल अकाउन्टको पिरियड सक्यो, त्यो 40 मिनटको पिरियड बल्ल बल्ल यति 2 घन्टा जस्तो लाग्यो नि त्यो 45 के अरे 40 मिनट पनि। अनि हाम्रो हेर्नु न 2 महिनामा यति धेरै पढाउनु भइसक्यो सरले होइन, कति 12 पाठ हो क्या यो, कता हो यो 12 पाठ हो। अनि उता गाउँमा 1 महिना लगाएर एउटा पाठ सके अरे भर्खर जनरल इन्ट्री, अनि 2 पाठ थाल्दै अरे। के भन्ने यार, त्यहाँ मजाले बुझिसकेर यहाँ हामीले फेरि छिटो छिटो लगेर 2 महिनामा 12वटा पाठ केही बुझेको छैन त्यहाँनिर। त्यहाँ गाउँमा भने बिस्तारै लगेछ, बुझ्ने गरी लगेछ, मजाले बुझेछ। हिजो म कलमा आउँदै थिएँ केटासँग, कस्तो मजाले बुझ्यो भन्दा थियो। त्यही माथि ऊ म्याथ टपर नै हो कि, जान्ने के अरे जाने छ यार भन्नुभएको थियो। त्यो उस फर्स्ट जनरल इन्ट्री पनि त्यहाँबाट त्यो पाठ 2मा त्यो डेबिट क्रेडिट छ नि त्यो होइन, पर्चेस एकाउन्ट के के एकाउन्ट रेन्ट गर्ने के के थियो त्यो पनि जानिसक्यो भन्छ। म त्यसको चाहिँ अलिअलि आउँछ। अगाडि बढी बढी हामी 12 पाठ पुगिसक्यो। यति त हाम्रो 10मा कति सामाजिक भन्दा नि मोटो यार, कति यो सामाजिक नेपाली जत्रो मोटो छ भने यो अकाउन्टले यस्तो हालत बनाइसक्यो कि म केही भन्न सक्दिनँ। अहिले हेर्नु न यति मन शान्त भयो सधैँ क्लास, यति मन खालि अलि शान्त भयो, कति काइदा हुन्थ्यो, नत्र अरू बेला त हाँर हुँ हल्ला गरेछ गरेछ। अनि मैले आफ्नै साथीहरूको स्कुल फ्रेन्डहरूको क्लासरुम होइन क्या बबाल बबाल छ भनेर, डेस्क बेन्चै बबाल छ, रुम नै बबाल छ भनेर। कलेज क्लास सकेर यहाँ फेरि कम्प्युटर क्लास पढ्न आएको छु। 10 मिनट जति ढिलो भइसक्यो है, के के सुरु भइसक्यो होला। अनि बाहिर अनि त्यस्तै ट्राफिक, अनि मैले रेकर्डै गरेन होला हुन्छ भनेर यहाँ ब्याग राखेर राख्नु है। हजुर सर,
त्यो लाइट फ्ल्यास अन छ कि अन गरिरहेको छौ?
हजुर रेकर्डिङ छ।
ए रेकर्डिङ छ?
हजुर।
ब्लग बन्दैछ?
हजुर। अनि माथि सुरु भइसक्यो है, जाउँ न त माथि।
वाह क्या मुस्कुराहट है।
म माथि जान्छु, ढिलो भइसक्यो है, म त ढिलो भइसकेछ भने धेरै इन्ट्री नै दिनु भएन। ल यहीँ एन्ड गर्छु है, यहीँ हो अब। ल
त्यो अहिले पर्दैन।
त्यो अहिले सिक्छ
बल्ल कम्प्युटर क्लास सकाएर म फर्किँदैछु। 2 घन्टासम्म, पहिला 1 घन्टा चाहिँ उस भयो, थ्योरी भयो, क्लासमै पढाउनु सिकाउनु भयो।
अनि 1 घन्टा चाहिँ प्र्याक्टिकल नै भयो। त्यो प्र्याक्टिकल गर्दा चाहिँ अलि टाइम गएको थाहा पाइनँ। अलिकति अहिले 13 के अरे 1:15 भइसक्यो, बाटोमै छु म। अझै छ, अझै कति 10 मिनट बढी नै लाग्छ। अनि यस आज चाहिँ अलिक नयाँ सिकेँ, किबोर्डहरू टाइप गर्न अलिक मजाले नै सिकेछु। अब बिस्तारै बिस्तारै इम्प्रुभ हुँदैछ। ल अब खाना खाऊँ है। अनि औडा भोक लागेको थियो होइन, अब कति त्यो क्लास सकिने बित्तिकै दौड दिइरहेको थियो। अब के दाल रहेछ, अनि के उस थियो यार, फर्सी खाऊँ है होइन। ल आयो न। ए तपाईँ आफै आउनु होइन, मजा आयो भाइ। यत्रो भोक, लामो भोक, एकैचोटि खाना खाँदा त फेरि घाम त्यस्तै लाग्यो भने थ्याट त्यो मकै सुकाउने, कोदो सुकाउने, धान सुकाउने मकै जस्तो के अरे घाम लाग्यो भने सरक्क ब्ल्याङ्केट नै सुक्थ्यो, अहिले धेरै सुक्यो भने नि। ल खाइहालेँ। अब एकछिन पावर न्याप लिएर पढ्ने के खराब के सोच्नु भएको तपाईँले? गेम खेल्दा मोबाइल हेर्दा भन्ने थिएँ, यति पढ्न दिनुहुन्छ नि, झन् कम्प्युटरको थपेछ अहिले झन् के भन्ने छ्या। ल कपडा चेन्ज गरौँ है त, हेर्ने र।
2000 years later.
अहिले चाहिँ 6:30 भइसक्यो। अनि म यहाँ थाहा चोक भन्ने रहेछ यो चोकको नाम नै, अनि थाहा चोक भन्ने रहेछ। अनि म केटाहरूलाई भेट्न आएको, त्यो राधे राधे दोस्त भन्थ्यो नि, त्यो पन्छी पोले हे क्या भन्ने, त्यो लामो दारी भएको त्यो दोस्रो कपाल लामो भएको त्यो के अरे दारी लामो भएको मैले तारिफ हानेको दोस्रो, त्यो कपाल लामो भएको दोस्त थियो नि, त्यो बबाल कपाल रहेछ यार तिम्रो त भन्ने दोस्त थियो नि, उनीहरूलाई भेट्न आएको म। हेर्नु चोकमा आउँदा पनि छैन भने अझ हुप्रामा गएको अझ भेट्नलाई। हुप्रा खास चाहिँ पहिला चाहिँ मैले कल गरेको घरमा, अनि घरमा फोन छोडेर गएको रहेछ, अरू केटाहरूले उठायो, अनि बाहिर घुम्न गएको भने हुप्रातिर गएको छैन, अनि यहीँ यतैतिर बस्छ भनेको थियो मलाई। अनि आएको त यता पनि भेटिनँ। अब फर्किन्छु यार, खाजा नखाइ नखाइ आएको भेट्नलाई, केटाहरू त हराइदिएछ। अब जान्छु यार, साँझ नै परिसक्यो, अब लाङखुरे टिएँ टिएँ पार्दै आउँछ। अब जाँदा जाँदै भेट्यो भने त्यो छुट्टै कुरा हो। ल फर्किन्छु। ल म त खाजा खान लगाइदिनेको, भोक नै लाग्यो। खाजा के अरे खाजा खान लगाइदिनु लाग्यो होइन, खाजा खाइदिएको। आलु छ, त्यही भेजिटेबल्सहरू, आलु बदाम केराउ भटमासहरू काँक्रोहरू। अनि अब केटालाई त भेटेन, जानु मात्रै भयो, कल खर्च मात्रै भयो। ल यतितिर एन्ड गरिदिउँ, धेरै नलम्ब्याउँ। अब हामी पर्सि शुक्रबार भेट्नेछौँ। आजको लागि यति नै। Stay safe, take care and bye.